मनाङ चामे गाउँपालिकामा आज आयोजना भएको रक्त सङ्कलन कार्यक्रममा सहभागी हुनलाई अर्को एक सहभागी हाम्रो साथमा हुनुहुन्छ। चामे गाउँपालिका 3 को वडा अध्यक्ष पनि हुनुहुन्छ। एकछिन अब हामी उहाँसँग पनि कुराकानी गरौँ। सरको शुभ नाम के पर्यो?
मेरो विनोद लामा।
विनोद लामा।
हजुर।
अब यो रक्त सङ्कलन कार्यक्रममा रक्तदान गर्नकै लागि आउनु भएको?
हजुर, रक्तदान गर्न लागि आएको। अब वडावासीहरूलाई नि उहाँ सबैलाई जानकारी गराएको छु, खबर गराएको छु र सबैको इच्छुक पनि भइरहेको छ। किनभने चाहिँ अब सबैले रक्तदान दिनलाई चाहिँ इच्छुक चाहिँ भइरहेको, तर चाहिँ स्थान नभइरहेको। र अहिले प्रथम पटक तपाईँले जुन यो कार्यक्रम लिएर आउनुभएको छ, आएपछि सबै इच्छुक भएर चाहिँ सबैजना चाहिँ अब हौसलाको साथ आएर चाहिँ रक्तदान गर्नुभयो।
सरले आफैले पनि रक्तदान गर्नु?
अब म पनि गर्नलाई चाहिँ किनभने पहिला चाहिँ अरूबाट हामी आफैले खबर गरिसकेपछि चाहिँ पहिला अरूलाई प्राथमिकता दिउँ, त्यसको लागि अब म पनि अब त्यसको लागि तयारीमै छु, दिने तयारीमै छु म।
ए लाइनमै हुनुहुन्छ जे होस्, केही फरक।
हजुर, म लाइनमै छु।
तपाईँ मात्रै आउनु भएको छैन, अरू जुन वडाका धेरै मान्छेहरू,
अरू जुन मैले वडाबाट नै हाम्रो जति सकेसम्म मैले खबर गरेको छु र दिन मिल्ने जति सबैलाई खबर गरेर चाहिँ सक्ने जति सबै आएर चाहिँ यस तयारीमा भएर दिइ नै राख्नुपर्छ। जति 3 नम्बर वडाकै अलिकति बेडमा छ 3 नम्बर महिला अहिले हाम्रोमा चाहिँ 4जना महिला आउनु भएको छ।
महिलाहरू कतिको हुनुहुन्छ? 4जना हुनुहुन्छ।
हजुर, पुरुष 3जना चाहिँ आएको छन्।
ए
अनि अहिले महिलाले दिँदैछन्। अब पुरुषहरू पनि अगाडि 4-5 जना दिएर
जे होस्, चामे गाउँपालिकाको प्राङ्गणमै जुन यो कार्यक्रम आयोजना भइरहेको छ, अब यो चाहिँ चामेको लागि त निकै राम्रो उपलब्धिको कार्यक्रम होला
हजुर हजुर, यो चाहिँ जस उपलब्धि नै भन्नुपर्ने हुन्छ, किनभने चाहिँ यो रक्तदान भनेको जीवनदानको कुरा हो।
होइन?
यो रगतले गर्दाखेरि कसै कसैको जीवन पुण्य हुन्छ, कसैको जीवनै अब होइन बाँच्ने, अब मरिसकेको मान्छे बाँच्ने सम्भावना हुन्छ भने त्यो त धेरै पुण्यको कुरा होला।
जीवनदानको कुरा, ठुलो पुण्यको कुरा हो।
त्यसैले गर्दाखेरि सबै चाहिँ इच्छुक छन् यस।
यो त अब वडाले पनि गर्न सक्छ होला नि सर।
अहिले हेर्दाखेरि आज हामीलाई किनभने यो भनेको चाहिँ अलिक गाह्रो होला, यो डिफिकल्ट होला, किनभने यो रगत निकालिसकेको ठाउँमा पुऱ्याउन गाह्रो हुन्छ होला भन्ने त्यो कुरा पछि हामीले चाहिँ अलिक अप्ठ्यारो मानिरहेको थियो। तर अहिले तपाईँले जुन कार्यक्रम हेर्दाखेरि यो खासै गाह्रो अलिक कठिनाइ चाहिँ नरहेछ, यो सामान्य नै रहेछ। किनभने तपाईँको आर्ट्स होइन नरहेछ, यो आर्ट्स बक्समा रहेछ।
धेरै सोच्नुपर्ने कुरा रहेनछ।
र यति साह्रो रगत निकालिहाल्दैन मान्छे पनि यति साह्रो ढल्ने के हुन्छ कि भने हामीलाई अलिक एउटा शङ्का भइरहेको थियो, तर त्यो केही पनि नरहेछ।
ए
यो भनेको एउटा नरम एउटा रहेछ, केही पनि नरहेछ। यो देखेपछि चाहिँ अब अर्को चाहिँ पटक पटक फेरि गर्नलाई अब अप्ठ्यारो सकिन्छ।
वडाले गर्न सकिहाल्छ, ए आरामसँग गर्न।
अब यो गाह्रो छैन, यो चाहिँ आराममै गर्न सकिन्छ।
अब वडा अध्यक्ष हुनुहुन्छ, एकचोटि वडाको बारेमा नि कुराकानी गरौँ।
हजुर,
वडाको स्थिति अवस्था के छ?
वडाको अहिले चाहिँ जस अब राम्रै छ, किनभने हाम्रो चाहिँ वडा चाहिँ किनभने अब सानो एरियाले घेरेको वडा भएको कारणले गर्दाखेरि काम गर्न एकदम सजिलो छ होइन।
ए
अब मेन कुरो भनेको वडा अध्यक्ष भन्ने कुरो त अब सिफारिस प्रमाणित गरेर विकासको कुरोहरू छन्। किनभने त हाम्रो सिफारिस प्रमाणित गर्नलाई पनि किनभने के एक अर्कामा जहिले पनि ठक्कर खाइरहेको मान्छे हो, को मान्छे चाहिँ होइन, यो मान्छे यहाँ जन्मे हो कि होइन, होइन यो मान्छे यहाँ मृत्यु भएको हो कि होइन, यो मान्छे के भयो भन्ने कुरोहरू सबै किनभने पहिला नै हामीलाई थाहा भएको कारणले गर्दाखेरि वडा काम गर्न यति कठिनाइ छैन, यो ठाउँमा अलिक सजिलो
हस् त, अब अध्यक्षजीलाई धेरै धेरै धन्यवाद, यहाँ सहभागिता भयो। अब पछिल्ला दिनहरूमा यहाँहरूकै आयोजनामा यस्ता कार्यक्रमहरू होस् भन्ने म चाहन्छु। धेरै धेरै।
हुन्छ। हस्, thank you तपाईँलाई।
र रक्तदानको कार्यक्रम गरिरहँदा मनाङ जिल्लामा चाहिँ कहिले कार्यक्रम नभएकोले मैले यो रक्तदान कार्यक्रम चाहिँ म आफू पढेको जिल्लामा पनि कार्यक्रम राखौँ भनेर एउटा योजना बनाएँ। त्यो योजनामा चाहिँ जति पनि हाम्रो पालिकाबाट, स्वास्थ्यबाट, त्यसै गरेर छिमेकी दाई लगायत धेरैजनाले चाहिँ यो कार्यक्रम आज यहाँसम्म गरिदिनको लागि सहयोग गर्नुभएको छ। यसमा चाहिँ म एकदमै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो जीवनमा कतिखेर कसको लागि ब्लड चाहिन्छ भन्न सकिँदैन, त्यसै कारणले हामीले जसले दिन सक्छौँ उहाँहरूले दिँदा आफूलाई पनि फाइदा र बिरामीलाई पनि फाइदा हुने हुनाले सबैजनालाई रक्तदान दिएर चाहिँ सहयोग गरिदिन हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
मनाङ जिल्लाकै तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहना। र यो आज जुन यो रक्तदान कार्यक्रममा सम्पूर्ण महानुभावहरू यहाँ सरिक भइदिनु भएको छ, त्यसको लागि हामी चामे गाउँपालिका तर्फबाट तपाईँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। र यो रक्तदान कार्यक्रम अब जो व्यक्तिले अब दिन्छु भने नि यो नमिल्दो रहेछ। यो अब जोले दिन पाउँछ ऊ चाहिँ अब एकदम भाग्यमानी ठान्दछ, किनभने यो हामी सबैलाई यो रगत भन्ने चिज चाहिँ अब यो अहिले स्वास्थ्यको दृष्टिकोणले यो अपरेसन गर्दाखेरि विभिन्न दुर्घटना हुँदाखेरि अब यो दिने रगत हो। अब यो चाहिँ हामीले यहाँबाट जति पनि डोनेसन गरेर दिए तापनि अब यहाँबाट चाहिँ हामीले अन्य जिल्लाको र हाम्रै मान्छेहरू विभिन्न रोगले ग्रस्त काठमाडौँहरूमा जो बसोबास गरिरहनुपर्छ उहाँहरूलाई चाहिँ यो रगतले चाहिँ सहयोग मिल्दछ भन्ने चाहिँ म ठान्दछु। र यो अब तपाईँहरू यहाँ अहिले हाम्रो अलिकति प्रचार प्रसार कमी र अहिले यो अब यो व्यस्त समयको बावजुदले गर्दाखेरि यो चाहिँ अलिकति मान्छेको कमी भयो। अब आगामी दिनमा चाहिँ हामीले यसलाई अझै राम्रो तरिकाले अलिकति अगाडिबाट नै यो कार्यक्रमलाई चाहिँ हामीले प्रचार प्रसार गऱ्यो भने अझै धेरै रगत चाहिँ सङ्कलन गरेर हामीले ब्लड ब्याङ्कलाई चाहिँ यो रगत चाहिँ दिन सक्छौँ भन्ने चाहिँ हामी आशा ठान्दछौँ। र अब यो कार्यक्रमलाई ढिला नगरेर यो कार्यक्रमलाई अब अरू तारिकमा अलिक छोटाएर अब अनौपचारिकमा नै यो चाहिँ अगाडि बढाउँ भन्ने यो उद्देश्यले।
अब हामीले तुरुन्तै यो रक्तदान कार्यक्रम चाहिँ अगाडि बढाउँछौँ। त्यसको लागि चाहिँ अब सबैले चाहिँ अब यहाँ हाम्रो स्वास्थ्यको दृष्टिकोणले मिल्छ मिल्दैन चाहिँ एउटा चाहिँ तपाईँको यहाँ तपाईँहरूले चाहिँ यहाँ के अरे यहाँ स्वास्थ्यकर्मीहरूसँग चाहिँ तपाईँले त्यो परामर्श लिएर मात्रै रक्तदानलाई अगाडि बढ्नलाई म अनुरोध गर्न चाहन्छु। यति भन्दै मेरो कुरा चाहिँ यहीँ धन्यवाद।
प्रभुको भएर पनि अब ब्लडको त्यो गरेर प्रभुको इच्छा उहाँको। हाम्रा प्रहरी भाइहरू चारजना पनि रेडी भएपछि ओहो।
ब्यानर यहाँ आइसक्यो, ब्यानर हालिसक्यो।